यो डाइटिङ साइटिङ मेरो बसको होइन क्या गाइज, त्यही भएर खानालाई जन्मेको म त खाने हो। Okay, all right guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म हुँ तपाईँहरूको आफ्नै काले भाइ।
अनि तपाईँहरूलाई थाहा छ कि छैन गाइज, आजदेखि चाहिँ मेरो 2:30 देखि स्टार्ट हो ड्युटी।
अस्ति रमदानभरि चाहिँ एक महिनाको लागि चाहिँ 8 घन्टा मात्रै ड्युटी थियो मेरो चाहिँ। आजदेखि चाहिँ मेरो 9.5 घन्टा ड्युटी हुन्छ, त्यसमा चाहिँ 1.5 घन्टा ओभर टाइम। हुन त एक मनले खुसी नै छु, जे जस्तो भए पनि ओभर टाइम मिल्छ, अलिकति बढी पैसा आउँछ नि त। फेरि अर्को मनले अलिकति दुखी पनि छु क्या गाइज। किन दुखी भन्नुहुन्छ भने चाहिँ अबदेखि म फेरि तपाईँहरूलाई यसरी घुमाउन लान पाउँदिनँ। त्यही पनि ठिकै छ गाइज, म प्रयास गरौँला अलिकति छिटै सुतेर छिटै उठेर तपाईँहरूलाई बा लान सक्छु कि। अनि अर्को कुरा चाहिँ के भने नि गाइज, युट्युबमा चाहिँ मेरो चाहिँ अब 400 सब्सक्राइबर पुग्न आँटेको छ नि त, गएर यसो एक सब्सक्राइब पनि गरिदिनुहोस् न है। मजाले अलिक राम्रो सब्सक्राइबरहरू भएपछि चाहिँ अनि बरु म फुल भ्लग लिएर आउँछु नि, नयाँ नयाँ कन्टेन्ट अनि खतरा खतरा कन्टेन्ट लिएर। तर मलाई थाहा छ कि यो मेरो सपनै मात्रै हुन्छ, किनभने तपाईँहरू खोइ सब्सक्राइबै गर्नुहुन्न। फेरि सबैजनालाई भनेको होइन है, फेरि भएको सब्सक्राइबरलाई पनि गएर डिसब्सक्राइब गरिदियो भने त छैन त यार। त्यसैले तपाईँले पनि गर्नु भएको छैन भने गएर सब्सक्राइब गरिदिनु त मेरो मुटु, मेरो मुटु। बाँकी थाहा नि तपाईँहरूको सहयोगले गर्दाखेरि, तपाईँहरूको मायाले गर्दाखेरि फेरि तामाङको छोरो भोलि भ्लगर भइहाल्छ कि बा। अनि मलाई पनि देखाउनु मन छ क्या, सबैजना कोरिया, हङकङ, लन्डन यताउति गएर ठुल्ठुलो देश गएर मात्रै भ्लग गर्छ भन्ने छैन क्या। म जस्तो यहाँनिर यस्तो ठाउँमा आएर पनि यस्तो जे छ त्यही देखाएर चाहिँ आफ्नो डेली भ्लग बनाइरहेको पनि एउटा नाम रहोस् न क्या। अब कुराकानीहरू त्यस्तै हो गाइज। म चाहिँ रेस्टुरेन्ट पनि आइपुगेँ आज त। आमामा, यतिखेर अरू बेला रुममा सुतिरहने बानी, आज त काम गर्नु पर्दाखेरि त एकदम अल्छी अनि निन्द्रा लागिरहेको थियो क्या मलाई चाहिँ। भरे मलाई मात्रै यस्तो भएको होला भनेर म्यामहरूलाई नि यसो भनेको त लास्टमा म्यामहरूले नि मलाई नि त्यस्तै भइरहेछ भन्नुभयो क्या। निन्द्रा भगाउन लागि हल्का कफी खाउँ भनेको, कफी चाहिँ खान मन लागिरहेको थिएन। अनि पानी खाँदै बाहिर हेरेको, आमामामा घाम त के साह्रो यार, टिलिलिलिली। अन्त यत्तिकैमा यसो घुम्दै भित्र किचनमा छिरेको, सब्जी हेरेको त हाँसको मासु रहेछ। अनि त्यसपछि भात चाहिँ खिचडी पकाएको कसम होला कि गाइज, यो मासु नभएको भए यो खाना त नि म खाँदिनँ थिएँ आज त। यस्तो मलाई फेरि मनै नपर्ने क्या यो, तर मासु भएर यो पनि मिठो लाग्यो।
अन्त खाना टन्न खाएर पेट फुलाएर बाहिर गएको, स्यान्डविचको अर्डर आएर रहेछ, त्यो पनि बनाएर दिइहालेँ। अन्त त्यसपछि कस्टमरहरू पनि हुन्न थियो नि त, अनि त्यतिकै के बस्नु भनेर म चाहिँ बाहिरतिर पुरा रुख बिरुवालाई पानी हाल्दै क्लिन गर्नु पर्यो भनेको। अनि झ्यास चाहिँ फाट्दै थियो, त्यतिकैमा चाहिँ पुरा बारुलाले त भरे लास्टमा मेरो औँला टोकेर यत्रो ठुलो सुनाइदिएको नि। अनि हेर्नुहोस् न गाइज, यहाँ चाहिँ पुरा कस्टमर आउने बेलामा चाहिँ कस्टमरहरू कोही छैन क्या, एकदम खाली छ बाहिरभित्र नै। अनि आजदेखि त 12 बजी छुट्टी हो नि त, अनि दुई तिनजना कस्टमर आउनु भएको थियो र कस्टमरलाई सर्भिस दिएर चाहिँ म टोइलेट सफा गर्न गएँ। धन्न बेलैमा सफा गरेर राम्रो काम गरेछ। बाहिर गएको त कस्टमरको भिड लागिरहेको रहेछ, छिटो छिटो दिएर सरसफाइ गरेर सकाइहालेँ। ढिलो भएको बेला के चम्चीले खानु भनेर हातले खान थालेँ। सो आजको लागि भ्लग चाहिँ यति नै, सबैजनालाई बाई।